हाम्रा प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यू आजका सभाध्यक्ष विशेष अतिथिको हातबाट तीन चुलोमा आगो बालेर कार्यक्रमको समुद्घाटन गरिरहेका छौँ। उहाँहरूलाई तीन चुलोमा नै पूजा गर्दा नाम पुकारिन्छ। आपद विपद दुःख कष्ट परेको बेला तीन चुला सम्झी बल मिलोस् भनी प्रार्थना गरिन्छ। तीन चुलो किराँतीहरूको विभिन्न भाषामा छुट्टा छुट्टै नामाकरण पनि गरिएको छ, जसमा एउटा चुलोको नाम माकुलुङ, जसले आमाको महिमाको महत्त्वको सम्मान स्वरूप जनाउँछ भने अर्को चुलोको नाम छ पाकुलुङ, घरको मुलीको सम्मान स्वरूप। त्यसै गरी सामेलुङ, छोरी चेली, नातागोता र आफन्त, यी तिनवटा कुराहरूलाई समग्र समेट्दै तीन चुलालाई नामाकरण गरिएको छ। आशीर्वाद माग्दछ। अहिले हाम्रो किराँत राई तथा नगर कार्य समिति कागेश्वरी मनोहराद्वारा आयोजित प्रगति साकेला सिली कार्यक्रमको समुद्घाटनको चरणमा रहेका छौँ। आजको हाम्रा प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूको हातबाट हाम्रा आदिम पुर्खा पापा पारोहाङ र मामा सिल्लीनाथको तस्बिरमा माल्यार्पण गरेर उहाँहरूसँग आशीर्वाद माग्दै आजको कार्यक्रमको समुद्घाटन भएको जानकारी म यहाँहरूसम्म राख्न चाहन्छु। अध्यक्षज्यूलाई फेतागुठी सुरु गर्ने काम भइरहेको छ। अहिलेको अवस्थामा हाम्रा आजका प्रमुख अतिथि नेपाल सरकारका रक्षा मन्त्री माननीय मानवीर राईज्यूलाई फेतागुठी सुरु गर्ने काम भइरहेको छ। संक्षिप्त जानकारी यहाँलाई गराए। अब भने आजका प्रमुख अतिथि शक्ति मिलोस् भनी उहाँको कामना स्वरूप सुरु भएर फेतागुठी काम भइरहेको छ।
किराँत को साकेला उभ्याउने कार्यक्रममा सम्मानित हुनुहुने धेरै सम्मानित व्यक्तित्वज्यूहरू, सङ्घ संस्था, सहयोगदाता र यस मैदान उपलब्ध गराइदिनुहुने यस टोलका अग्रज, यस क्लबका अध्यक्षज्यूहरू जो जो हुनुहुन्छ तपाईहरूलाई हामी सम्बोधन गर्न चाह्यौँ र आफ्नो किराँत वेशभूषामा आफ्नो साकेला सिलीलाई महत्त्वपूर्ण ठानेर बिहानदेखि तन्तरका साथ साकेला नाचिरहनुहुने, नाच्न बाँकी रहनुहुने र मैले तपाईँलाई सम्बोधन गर्न छुटाएको छु भने पनि यहाँहरू सबैलाई एकै मुष्टमा हार्दिक किराँत यायोखा जिल्ला कार्य समितिको काठमाडौँको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि एउटै खालको हार्दिक न्यानो चाहिँ किराँतको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु सेवा अनि नमस्कार। हामीलाई साकेला सिली उधौली र उधौली त्यो ठाउँमा हामी राईहरूले होइन, उहाँहरूको क्लबले चाहिँ विवादको कारणले हामीले अप्ठ्यारो झेल्नु पर्यो, हामीले साकेला मनाउन पाएनौँ, विभिन्न चुनौतीहरू भोग्यौँ। मलाई त यो अहिले यत्रो सम्मान पत्र, यत्रो कार्यक्रम कसरी तयार गर्नुभयो होला कागेश्वरी मनोहरा नगर समितिले, म अचम्म छ, मलाई अचम्म लाग्छ। किन भन्दाखेरि 15 गते कार्यक्रम हुनेवाला थियो बुढानीलकण्ठ नगर समितिमा, त्यो कार्यक्रममा एक दिन अगाडिसम्म ठाउँ नै उपलब्ध भएको थिएन। तर अहिले यत्रो सम्मान गर्ने सम्मान पत्रहरू कसरी तयार भयो होला, यो ठाउँहरू कसरी उपलब्ध भयो होला। हामीले यहाँ शौचालय, घुम्ती शौचालयलाई भनेका थियौँ, त्यो पनि हामीलाई त्यसबाट पनि धोका भएको छ। हामीले एउटा पिसाब फेर्नको लागि एउटा ठाउँ कुनातिर एउटा बनाउनको लागि पनि हामी असमर्थ भयौँ। हामीले यत्रो नाचेर रमाइलो गर्दा गर्दा हामी कहाँ जाने भन्ने कुरा पनि विशेष छ। हामीले यो ठाउँको लागि राम्रो काम गऱ्यौँ होला, यो ठाउँलाई विकास गर्नको लागि सायदै सबै जातिको सबै आफ्नो जातीय भएको ठाउँमा धेरै विकास हुन्छ जस्तो मलाई लाग्छ। अन्यथा नसम्झियोस्, मलाई गाली नगर्नुहोस्। मलाई यस्तो ठाउँ विचारेर याद छ, म टोखा नगर समितिमा बस्छु।
टोखा नगर समितिको टोखाको एउटा भुतखेलको एरियामा टोखाको मात्रै एउटा नेवारहरूको मात्रै घनाबस्ती छ। त्यो ठाउँमा विकास भनेको खालि त्यो टोखाभित्रको एउटा तेरोफेरोमा एउटा नेवारहरूको समुदायहरूको चाहिँ बस्ने बसोबास गर्ने ठाउँ छ। त्यहाँनिर साँच्चै भन्यो भने पिच नदेखि पिच बनाएको झन् 2-3 वर्ष मात्रै भयो, त्यहाँ विकासै छैन भन्दाखेरि उहाँ रिसाउनुहुन्छ होला। उहाँको आफ्नै पहिचान छ, आफ्नै खालको मौलिक छ। त्यसै गरी किर्तिपुरको त्यो डाँडामा तपाईँ हेर्नुहोस्, 20 वर्ष अगाडिको किर्तिपुरको डाँडो अहिले पनि त्यहाँनिर त्यस्तै छ। र जहाँ जनजातिहरू विभिन्न जातका मानिसहरू तामाङ, गुरुङ, शेर्पा, राई, लिम्बू, कामी, दमाई, नेवार, बाहुन सबैजनाको बसोबास भएको ठाउँ छ, त्यहाँ छिटो विकास हुन्छ र त्यस्तो ठाउँहरूमा छिटो विकास हुने गरेको मैले इतिहासमा भेटेको छु। त्यसैले हामीले यो ठाउँको राईहरूलाई पनि एकाबद्ध गर्ने काम र किराँत राई यायोखा गठन गर्ने काम हामीले धेरै अगाडि गऱ्यौँ। तर हामीले साकेला नाच्नको लागि यो ठाउँ पनि अर्को साल पाइन्छ कि पाइँदैन भन्ने कुराको हामीले अझै पनि निर्भर गर्न हामी पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा पनि हामी आज ढुक्क छैनौँ। त्यसैले यस ठाउँका अध्यक्षज्यू, यस ठाउँका मेयरज्यू, उपमेयरज्यू लगायत यस फुटबल ग्राउन्डका अध्यक्षज्यूहरूले हामीलाई आज चाहिँ यो प्राङ्गण दिएर सहयोग गर्नुभएको छ। यो सहयोगको लागि यहाँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र
धन्यवाद उद्घोषकज्यू। किराँत राई यायोखा नगर कमिटीका अध्यक्षज्यू, यस कार्यक्रमका सम्पूर्ण आयोजक मित्रहरू, आयोगका मान्य सदस्य शरण राईज्यू, किराँत राई यायोखाका उपाध्यक्ष लगायत केन्द्रीय कार्य समितिका सबै साथीहरू, काठमाडौँ जिल्ला कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू, यो कार्यक्रममा यो मञ्चमा आउनुभएका रहनुभएका सबै आदरणीय अतिथि मित्रहरू, यो किराँत राई यायोखाबाट आयोजित यो साकेला उभौली पर्वमा पाल्नुभएका सबै सबै किराँत दाजुभाइ तथा दिदीबहिनीहरू, गैर किराँत दाजुभाइ दिदीबहिनीहरू, सबैमा यो किराँत राई यायोखा उभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज रमाइलो एउटा भेटघाट सुखद यो अवसरमा लामो समय भाषण भूषण गर्नको लागि उपयुक्त मलाई म आफूले पनि ठान्दिनँ। जे होस्, किराँत जातिहरूले मान्दै आएको कि प्राकृतिक प्रकोप कुनै नआओस्, राज्यमा विपत्ति नआओस्, मुलुकको विपत्ति कुनै नआओस्, अन्न बाली कुनै कुरा क्षति रोग व्याधि किरा नलागोस् भनेर प्रकृतिको पूजा गर्ने हामी किराँत समुदायहरू आज देशभरि विभिन्न ठाउँहरूमा आफ्ना यो उत्सवहरू हामीले मनाइरहेका छौँ। यो अवसरमा यो कार्यक्रममा यो आयोजक मित्रहरूले निम्तो दिनुभयो र मैले पनि भोलि आज सोलुको कार्यक्रमलाई भोलिको लागि सारेर यो कार्यक्रममा आएको छु। जे होस्, आगामी दिनहरूमा यसै गरी एउटा सबैमा भाइचाराको सम्बन्ध, हरेक धर्म बीचको सम्बन्ध, जात जाति बीचको सम्बन्ध, नेपाल राष्ट्र र नेपाली राष्ट्रिय, नेपाल राष्ट्रियताको र नेपाली जनताको हित हुने कर्ममा यो पर्वले सधैँ हामीलाई उत्साह र एउटा प्रेरणा दियोस्। यिनै शुभकामना सुम्निमा पारुवाङसँग प्रकट गर्दै मेरो आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत राई यायोखा कागेश्वरी मनोहरा नगर कार्य समितिद्वारा आयोजित यस साकेला सिली प्रदर्शनी कार्यक्रमका प्रमुख अतिथि, आजको कार्यक्रमको केन्द्रबिन्दु नेपाली जनताको आशाको धरहरा नेपाल सरकारको रक्षा मन्त्री माननीय मानवीर राईज्यू, त्यसै गरी यो हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि अहोरात्र खटिरहनुभएका आदरणीय यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी अतिथिज्यूहरू, त्यसै गरी सुरक्षाकर्मीज्यूहरू, त्यसै गरी सञ्चारकर्मीज्यूहरू र यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका आदरणीय साकेला प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा किराँत राई आयोखा कागेश्वरी मनोहरा नगर कार्य समितिको तर्फबाट र म मन्जु राईको तर्फबाट यहाँहरू सम्पूर्णमा हौवा सेवा दाक्सो नमस्ते भन्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले आज हाम्रो कार्यक्रमको निमन्त्रणालाई व्यस्त समयको बावजुद पनि हामीलाई माया गर्नुभएर हाम्रो सानो मान्छेको कुरा सुनिदिनु भएर उपस्थित हुनुभइदिएकोमा यहाँहरू सम्पूर्णलाई हाम्रो समितिको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई विशेष त आभार प्रकटसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामीले यो कार्यक्रम किराँत राई आयोखा नगर कार्य समितिले छैटौँ पटक हो, छैटौँ वर्ष पार गर्दै गर्दा हामीले नेपालीहरूको किराँत राईहरूको महान चाड साकेला सिली प्रदर्शनीसँगै हाम्रो महान चाड मनाउँदै आइरहेको यो कार्यक्रम गरिरहँदाको हामी यस देशकै नागरिक हौँ र पनि हामीलाई कहिले कहिले फिल हुनु जान्छ। जस्तो कि आज हामीले यो कार्यक्रम 4 दिनभित्र यति कार्यक्रमको योजना गरेको हौँ। हामीले नगरपालिकामा 4 चोटि धायौँ र वडा नम्बर 6 कार्यालयमा 6 चोटि धायौँ। हामीले 17 दिनसम्म निरन्तर चाहिँ यो साकेला सिली प्रदर्शनीको लागि स्थान प्राप्त पाऊँ भनेर कति हात जोड्यौँ होला, कति हामी भित्रभित्र विच्छिन्न भयौँ होला, त्यो त यो भोग्ने मान्छेलाई मात्रै थाहा होला। यो भोगाई स्थानीय सरकारले केही छिन महसुस पनि गरिदिनुहुन्छ भन्ने मेरो विनम्र आग्रह र मेरो समितिको पनि आग्रह, सम्पूर्ण नेपाली राईहरूको सम्पूर्ण जात जातिहरूको पनि आग्रह हो भन्न चाहन्छु। हामीले हाम्रो किराँत राईहरूको चाड जस्तो कि मानव जातिको जीव जन्तुको संरक्षण रक्षा गर्नको निमित्त भनेर हामीले विभिन्न शैलीबाट प्रस्तुत गर्दै हामीले तिनचुलालाई पुजेर मनाउँदै आइरहेका छौँ। यो हाम्रो कुराहरू त सबै कुरा आइसकेको छ, म धेरै बोलिरहन चाहदिनँ। सबैजनाले यहाँनिर भाषण भन्दा पनि हामी नाचेर मनोरञ्जन गरेर हाम्रो एकअर्कामा सद्भाव साटासाट गरेर हामी छुट्नेछौँ। र म विशेष त के भन्न चाहन्छु भने आज 4 दिनको कार्यक्रम जुन हाम्रो आयोजना गर्दै गर्दा यहाँ नौलो ठाउँ भएकोले गर्दाखेरि कति हाम्रो साकेला प्रेमीज्यूहरू फर्किनु भएको छ, कतिले गलत ठाउँ दियो भनेर कति रिसाएर फर्किनु भएको छ, त्यसमा पक्कै पनि हामी क्षमा प्रार्थी चाहन्छौँ। र विशेष त म धन्यवाद दिनुपर्छ वडा नम्बर 7 का अध्यक्ष ज्यूले हामीलाई 17 दिनको बापत यो स्थान उपलब्ध गराउनु भएकोमा विशेष त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र क्लब पनि हुनुहुन्छ, क्लबको अध्यक्षज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसको भूमिका निर्वाह गर्नुहुने यस नगरका उपाध्यक्ष सीता थापाज्यूलाई पनि मैले धेरै सम्झिरहेको छु। र यहाँ विभिन्न तह तब्काबाट यो साकेलालाई सफल पार्नको निमित्त हरेक तहबाट भूमिका निर्वाह गरिरहनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै यो आजको पहिलो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै दोस्रो चरणको कार्यक्रमलाई अघि बढाउन अनुमति दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
प्रवेश गर्न लागेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मछुङ, सिलीरोपा, सिलीमोमा, भोलेहरूलाई पछ्याउँदै सबैजना साकेला थानतिर प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। अब भने हामी विधिवत रूपमा साकेला थानभित्र साकेला सिली प्रस्तुत हुने कुरा जानकारी गराउन चाहन्छु। अहिले हामी साकेला थानभित्र प्रवेश गरिरहेका छौँ। हामी कोही पनि अगाडि कोही पनि पछाडि नपरिकन एउटै लाइनमा गोलबद्ध भएर साकेला नाच्छौँ। यो पनि एउटा किराँतीहरूको, किराँतराईहरूको छुट्टै र एउटा मौलिक पहिचान हो। कोही पनि पछाडि हुँदैन, कोही पनि अगाडि हुँदैन, सबै एउटै लहरमा हुन्छ, सबै एउटा सर्कलमा हुन्छ, वरिपरि हुन्छ। न कसैको पछाडि न कसैको अगाडि, हामी सबै एउटै समानान्तर लाइनमा साकेला सिली प्रदर्शन गर्छौँ। आजका हाम्रा मछुङ प्रमुख अतिथि।
आयोजकको मञ्च अगाडि राखेका छौँ। यसमा तपाईँले आफूले चाहेको सहयोग राख्न सक्नुहुनेछ। यो जानकारी पनि यहाँहरू सामु म गराउन चाहे। र हाम्रो सुम्निमा र पारुहाङको प्रतिमा स्थापनार्थ सहयोगको लागि हाम्रो सहयोग पेटिकामा सहयोग हाल्ने कार्यक्रम सुरु भइ।